नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कहिले रासायनिक मल नपाउने त कहिले गुणस्तरहीन बिउका कारण बोटमा फल नलाग्ने किसानको पीडा छ। यस्तै कहिले सुक्खा खडेरी त कहिले बाढीले समेत किसानको कृषि बालीमा क्षति पुर्याउँदै आएको छ। यससँगै उत्पादित वस्तुले बजार नपाउनेदेखि लागत अनुसार मूल्य नपाउने जस्ता किसानहरूको थुप्रै समस्या छन्। नेपाली किसानले वर्षेनी यस्ता अनेकौं किसिमका शास्तिहरू भोग्दै आएका छन्। यस्ता समस्याबाट पिरोलिएका किसान यति बेला भने रासायनिक मलको अभावले झनै मारमा परेका छन्। तर सरकार भने अझै पनि मलको जोहो गर्न सकेको छैन। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। ब्याड राख्ने समयमा देशभर मलको चरम अभाव। धान रोप्ने समयमा मल नपाउँदा किसान चिन्तित। मल दिन असफल सरकार, कमिसन खाने दाउमा। हरेक वर्ष खेतीपातीको समयमा नेपाली किसानले मलको अभाव भोग्नु नियति झैँ बनिसकेको छ। कृषिलाई आधुनिकरण गर्ने र उत्पादकत्व बढाउने भन्दै ठूला ठूला गफ गर्ने सरकारले वर्षेनी कार्यक्रम ल्याउने गरे पनि किसानले समयमा मल भने पाएका छैनन्। कहिले रासायनिक मल नपाउने त कहिले गुणस्तरहीन बिउका कारण बोटमा फल नलाग्ने किसानको पीडाका बीच यस वर्ष पनि किसानले मलको चरम अभाव भोग्नु परेको छ। कहिले सुक्खा खडेरी र कहिलेकाहीँ बाढीले किसानको बालीमा क्षति पुर्याउँदै आएको छ। यससँगै उत्पादित वस्तुले बजार नपाउनेदेखि लागत अनुसार मूल्य नपाउने जस्ता किसानका थुप्रै समस्या छन्। नेपाली किसानले वर्षेनी अनेकौं किसिमका शास्ति भोग्दै आएका छन्। अनेकौं समस्याबाट पिरोलिएका किसानले यतिबेला उल्टै रासायनिक मलको अभाव भोग्नु परेको छ। दिनरात घाम पानी नभनी किसानले उत्पादन गर्ने वर्षे बालीको सिजन सुरु हुँदै गर्दा नवलपरासीमा रासायनिक मलको चरम अभाव देखिएको छ। जिल्लामा पर्याप्त रासायनिक मल उपलब्ध हुन नसकेपछि यहाँका किसान भारतबाट अवैध रूपमा मल ल्याउन बाध्य छन्। सरकारले मल उपलब्ध गराउन नसकेपछि आफूहरूले भारतबाट मल ल्याउन बाध्यता भएको, तर यसका लागि समेत भारतीय सुरक्षाकर्मी र नेपाली सुरक्षाकर्मीबाट शास्ति भोग्नु परेको किसानको गुनासो छ।
हेर्नुहोस्, यति दुःख पाछौँ हामीले। अहिले किसानी बेला आइसक्यो, मोल पाइए छैन, बजारमा पनि पाइए छैन, नेपाली खादको कुनै उ छैन। इन्डियाबाट ल्याउँदा दुःख पाछौँ, इन्डियाबाट ल्याउँदा पनि कोही उसको ठेकान छैन, गल्छ कि गल्दैन। आउँदा त्यो पनि कति दुःख पर्छ, पुलिस प्रशासनले दुःख दिन्छन्। त्यही कारणले बहुत दुःख छ। कहिले यसमा मात्रै होइन, जहिले पनि यस्तै दुःख पाछौँ, साली पछि यस्तै हो, कहिले सुख पाउँछौँ भन्ने त्यसको ठेकान छैन।
सरकारले खाद्यान्न आयातलाई प्रतिस्थापन गर्ने नीति लिए पनि प्रत्येक वर्ष खाद्यान्न आयात बढिरहेको छ, जसको एउटा कारण खेतीको मुख्य सिजनमा हुने रासायनिक मलको अभाव पनि हो। यस अलावा समयमा मल उपलब्ध नहुँदा उत्पादनमा समेत ह्रास आउने किसानको गुनासो छ।
सामना ऐसा करे के पड़ता कि अब खेती लम्बा पड़ गई आ समय पे अब सबके गांव भर के बैठे लगी पूरा जनता के तो आदमी नहीं मिले हैं, खेतारे नहीं मिले हैं, तब एकरे नाते से हम उनके तनी एक हफ्ता पहले रोपाई शुरू करा जाता। इतना अभाव पड़ गया बा नेपाल सरकार के प्रत्येक साल में कोनो किसान के सब उत्सव पे खेती के टाइम में कब्बो मल नहीं मिल पैलस। आ एक साल के अगर जो परेशानी रहत तो ठीक रहल। प्रत्येक साल के कार्तिक में भी ऐसे आ ओकरे बाद धान रोपाई में भी ऐसे। आ नेपाल सरकार चाहने नहीं कह देता कि समय में खाद किसान के सुविधा दे दें। एक भगवान के भरोसा में खेती करल जाता है। अब
सरकारले खेतीपातीको मुख्य सिजनमा रासायनिक मल उपलब्ध गराउन नसक्दा स्थानीय किसानलाई वर्षेनी रासायनिक मलको अभाव हुने गरेको छ। कृषि ज्ञान केन्द्र नवलपरासीका अनुसार जिल्लामा 301 टन डिएपी मल आएको भए पनि युरिया मल अझैसम्म आएको छैन।
अब थप मलको कुनै ल्याउने चाहिँ हैन, ल्याउने कुनै किसिमको जानकारी नभएको जस्तो जानकारीमा आएको छ, जुन चाहिँ यहाँको किसानहरूको लागि अति नै पीडादायक कुरा हो र मलाई लाग्छ यस्तै रहने हो भने आउने दिनमा हाम्रो बर्खे धानको उत्पादन रासायनिक मलको कारणले गर्दाखेरि उत्पादनमा ह्रास आउने पक्कै देख्न सकिन्छ। र अहिले जेनतेन किसिमले यहाँ नवलपरासीका किसान दाजुभाइहरूले इन्डियाको बोर्डरबाट अलिअलि कहीँ कतै फट्टाफुट्ट मलहरू ल्याएर आफ्नो धान खेतीमा प्रयोग गरेको देख्न पाइन्छ, तर त्यो नगण्य हो। त्यसले नवलपरासी हाम्रो जिल्लाको लागि पक्कै पर्याप्त हुँदैन र यसको लागि नेपाल सरकारले नै हाम्रो जिल्लाको लागि व्यवस्थापन गर्नुपर्ने हुन्छ।
खेतीको मुख्य सिजनमै मलको अभाव केवल नवलपरासीमा मात्र होइन, देशभर छ। तर सरकार मल उपलब्ध गराउन असमर्थ रहँदै आएको छ। पटक पटक सरकार परिवर्तन भएर मन्त्रीहरू फेरिए पनि किसानका समस्या भने जिउका त्युँ छन्। खेतीकै समयमा मलको अभावले किसानहरूको मानो रोपेर मुरी फलाउने सपनामा तगारो बन्दै आएको छ। मनसुन सुरु भएसँगै देशभर खेतीपातीको समय सुरु त भएको छ, तर सधैँ जस्तो किसानले यसपालि पनि रासायनिक मलको अभाव भोग्नु परेको छ। सबैभन्दा बढी मल खपत हुने समयमा नै देशका अधिकांश गोदामहरू रित्तै छन्। मल वितरणको जिम्मा पाएको सरकारी निकाय कृषि सामग्री केन्द्र लिमिटेडको गोदाम रित्तो अवस्थामा छ। मल भरिपूर्ण हुनुपर्ने गोदाम सुनसान अवस्थामा छ। केन्द्रका अनुसार सरकारले चालु आर्थिक वर्षमा युरिया, डिएपी र पोटास सहित करिब 1.5 लाख टन मल खरिद गरेको छ। सरकारले मल ल्याउन ग्लोबल टेन्डर आह्वान गर्ने गरेको छ, तर यसपटक अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढेकाले सो टेन्डर आह्वान नभएको केन्द्रले जनाएको छ। यस्तोमा G2G प्रणाली अर्थात् सरकार र सरकार बीचको समझदारीबाट सोझै मल ल्याउन थालिएको केन्द्रको दावी छ। G2G प्रक्रिया मार्फत भारतबाट 5 वर्षसम्म मल ल्याउन गत फागुनमा नेपाल सरकार र भारत सरकार बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सरकारले किसानलाई मल वितरण नगरेको भन्दै सांसदहरूले नै सरकारको आलोचना गरेका छन्।
बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ तर यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउनेवाला छैन। त्यसकारणले हामीले मल खोजे हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन।
गएको साल पनि मनसुन राम्रो भयो, मलको कारणले गर्दा हामीले ठुलो लस भयो। त्योभन्दा अगाडिको साल, त्योभन्दा अगाडिको साल सरकार फेरियो, मानिसहरू फेरिए, मन्त्री फेरियो, तर मलको कथा जहिले पनि यस्तै रह्यो। गर्नुपर्ने मन्त्रालय, गर्नुपर्ने जिम्मेवारी लिएको मानिसहरूले सही काम नगर्दै गर्दा समस्या आयो। अब के हुन्छ, वक्तव्य आउँछ, मल आउँदैन। अब रोएका किसानहरूको फोटोहरू आउँछ, किसानहरू लाइनमा बस्छन्, मल आउँदैन। अनि अब हामी बहादुरी कहाँ गएर देखाउँछौँ? केही गर्न नसकिसकेपछि सिमाना पारी गएर मल ल्याउनेलाई लाठीले ठोकेर मल खोसेर अनि हामी बहादुरी देखाउँछौँ। हामी मल दिन पनि सक्दैनौँ, मल ल्याएको कुरा खोसेर हामी बहादुरी देखाउने अवस्था हुन्छ। र हामी यत्रो ठुलो बजेट छुट्यायौँ, कृषिको यत्रो कार्यक्रम गऱ्यौँ, मलै नभएपछि गर्ने के हो? हामीले आम नागरिकहरू, किसानहरू जसलाई हामीले मल दिन्छौँ भनेर दायित्व लिएर आएका छौँ, हामी प्रत्येकचोटि त्यो कुरामा चुक्छौँ। हामीलाई वास्तवमा सबैलाई लज्जाबोध हुनुपर्ने हो, अप्ठ्यारो लाग्नुपर्ने हो। हामीसँग सबै कुरा स्रोत साधन, पैसा नपुगेको भए पनि कम्तीमा भन्न मिल्थ्यो, ऐन नियम कानुन नभएको भन्न मिल्थ्यो, असामान्य अवस्था भएको भन्न मिल्थ्यो। सबै कुरा ठिकठाक हुँदै गर्दा पनि गर्न सक्दैनौँ भनेपछि हामीले गर्न कि नचाहेको कि गर्न नसकेको। हामीले यसलाई स्वीकार्नुपर्छ, हाम्रो काम गर्ने तरिका बदल्नुपर्छ। किसानहरूको आँसुले हामीलाई पोल्छ।
सरकारले खेतीयोग्य जमिन बाँझो राखे जरिवाना गर्ने नीति अघि सारेको छ, तर सोही जमिनमा खेतीपातीका लागि वर्षौंसम्म पनि किसानले मल नपाउँदा सरकार मौन छ। मल अभावका कारण कृषि उपजमा नै असर पर्दै आइरहेको छ। नेपालमा वार्षिक करिब 8 लाख टन मल आवश्यक पर्ने जानकार बताउँछन्। धान बालीका लागि कम्तीमा 1,50,000 टन मलले अभाव पूर्ति गर्ने जनाइन्छ, तर सबैभन्दा धेरै मल खपत हुने समयमा यसरी मल अभाव हुँदा किसानहरू चिन्तित बनेका छन्। तर सरकारले फास्ट ट्र्याकबाट मल भित्र्याउने र असारभित्र किसानलाई वितरण गर्ने दावी गरेको छ।
अब यो कृषि सामग्रीले विगतका दिनहरूमा पनि मल ल्याएकै हो।
ल्याइ नै राखेको छ। अहिले पनि हामीसँग स्टकै छ, त्यो डिएपीको स्टक नभएको होइन, स्टक छ, अलरेडी स्टक छ। अब अलिकति युरिया चाहिँ तपाईँको भने जस्तो हामीले पुर्याउन नसकेकै हो, किनभने टेन्डर हाम्रो सफल नहुन सकेको कारणले जुन हामीले बिड गरेका टेन्डरहरू, समयमा बिड गरेका टेन्डरहरू टेन्डर नपर्ने, परे पनि लागत अनुमानभन्दा बढी पर्ने, अन्तर्राष्ट्रिय मूल्य यावत कारण, कोभिड र युक्रेन वार लगायत यावत कारणले गर्दाखेरि मूल्य वृद्धि नै सबैभन्दा प्रमुख कारण हो र अन्तर्राष्ट्रिय बजारमा माग अनुसारको सप्लाई हुन नसक्नु प्रमुख कारण हो। त्यसको बावजुद पनि हामीहरूले डिएपी चैते धान र मकैलाई डिएपी र युरिया पनि ल्याइरहेको छौँ। युरिया उतै नाकाबाट पनि आइरहेछ, हाम्रो थोर बहुत भए पनि। एलसीको तपाईँ खोल्ने क्रममा, सम्झौता हुने क्रममा छन्, कुनै सम्झौता भइसकेका छन्। यावत कारणले गर्दाखेरि मल अभाव हुँदैन। G2G को हाम्रो करिब करिब अन्तिम चरणमा छ, चाँडै साइनिङ हुँदैछ, सही गर्दैछौँ हामी। त्यो गरिसकेपछि फास्ट ट्र्याकबाट हामी मल भित्र्याउने तयारीमा छौँ। जुन मल चाहिँ तपाईँको जेठ अन्तिम जेठ त अब यो सकिनै सक्यो, असारको पहिलो हप्तासम्म हामी भित्र्याउन सक्छौँ कि भन्ने हामीहरूले त्यो अपेक्षाका साथ हामी लागि परेका छौँ।
कृषि सामग्री केन्द्रले मल अभाव हुँदा विगतमा पनि यस्तै आश्वासन दिँदै आएको थियो, तर किसानले भने कहिले खेतीको समयमा पर्याप्त मल पाउन सकेनन्। त्यसैले अब किसानलाई आश्वासन मात्र होइन, तत्काल मल दिन आवश्यक छ। खोज खबरका लागि नवलपरासीबाट राज चौधरी र काठमाडौँबाट नरेन्द्र महताराको रिपोर्ट। हो, हरेक वर्ष खेतीपातीको समयमा किसानले मलको अभाव भोग्दै आएका छन्। कृषिलाई आधुनिकीकरण गर्ने र उत्पादकत्व बढाउने भन्दै वर्षेनी कार्यक्रम ल्याउने गरे पनि सरकार किसानलाई खेतीको समयमा मल उपलब्ध गराउन असमर्थ रहँदै आएको छ। पटक पटक सरकार परिवर्तन भएर मन्त्रीहरू फेरिए पनि किसानका समस्या भने जिउका त्यौं छन्। खेतीकै समयमा मलको अभावले किसानहरूको मानो रोपेर मुरी फलाउने सपनामा तगारो बन्दै आएको छ। फेरि यो समस्या एउटा दुईटा वर्षमा मात्र होइन, जसको सरकार आए पनि हरेक वर्ष देखिने गरेको छ। तसर्थ सरकारले जसरी भए पनि तत्काल मलको व्यवस्था गर्न र किसानलाई खेतीको वातावरण सहज बनाउन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अचाक्ली बढेको मूल्य वृद्धि सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। यदि नियमित बजार जानुहुन्छ भने तपाईलाई पक्कै पनि बजारमा अचाक्ली बढेको मूल्य वृद्धिबारे थाहा होला। केवल पेट्रोल र डिजलमा मात्र नभई अहिले सबै थोकमा मूल्य वृद्धि भएको छ। केही दिन अघिसम्म 50 रुपैयाँ किलो हाराहारीमा रहेको टमाटर अहिले बजारमा 150 रुपैयाँ किलो छ। खाने तेलमा समेत केही दिनमै 50 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। खाद्यान्नदेखि पेट्रोल, डिजल र खाना पकाउने ग्याससम्मको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। अचाक्ली मूल्य वृद्धि हुँदा पनि सरकार मौन बसेको भन्दै उपभोक्ता अधिकार कर्मी समेत आक्रोशित बनेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बजारमा हरेक वस्तुको मूल्य आकाशीय, महँगी बढ्दा दैनिक रोजीरोटी गरेर खानेहरू मर्कामा। सरकार मौन बस्दा बिचौलिया र व्यापारीको दबदबा।
मलाई अहिले यो पहिला चाहिँ मेरो खर्च भनौँ न 6-7 हजारमा टर्थ्यो महिनामा। अहिले चाहिँ यो मूल्यवृद्धिको कारणले अहिले भनौँ लगभग 15 हजारले पनि मलाई अपुगको अवस्था छ। यो मूल्यवृद्धिले चाहिँ हामी जस्तो स्टुडेन्टहरूलाई चाहिँ निकै मार पारेको छ। अहिलेको यो मूल्यवृद्धिलाई नियन्त्रण नगर्नुको कारण चाहिँ मेन कुरा चाहिँ मलाई अहिलेको यो हाम्रो गभर्मेन्ट छ नि, गभर्मेन्ट सिस्टमको हाम्रो अर्थमन्त्री भनौँ न, अर्थमन्त्रीको भनौँ अलि अनप्रोफेसनलाइज सिस्टम अहिले यो चलिरहेछ। अलि गभर्नरदेखि हटाएर यस्तो यो कुरा छ नि, यो कन्फ्लिक्ट भनौँ न अर्थमन्त्री र एउटा म्यानेजमेन्ट टिमको बिचको कन्फ्लिक्टले गरेर पनि हो। अनि अर्को कुरा, अरू कुरा भनौँ अहिले यो वर्ल्ड वाइड जुन यो सिनारियो छ नि, त्यो भएर पनि यो मूल्यवृद्धि चाहिँ एकदमै यो कन्ट्रोल गर्न नसकेको जस्तो लाग्छ। यसलाई चाहिँ बेलामा चाहिँ यसलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ हाम्रो जस्तो भनौँ न अन्डर डेभलप कन्ट्रीहरूलाई चाहिँ धेरै मार परेको हुनाले यसलाई चाहिँ बेलैमा न्यूनीकरण गर्नु चाहिँ पर्ने जस्तो मलाई लाग्छ।
यसरी मूल्य वृद्धि भइरहेछ भने धेरै नै असर गरेछ, किन गाडी भाडा पनि हामी यहाँ रुम रेन्ट लिएर बस्छौँ पहिला कुरा, अनि त्यसपछि गाडी भाडा पनि अहिले बढिरहेछ, तरकारी ग्यास पनि अहिले हिजोबाट बढिरहेछ, त्यसो कारण धेरै असर परेछ। अब सरकारले अलिकति व्यवस्था मिलाउनु पर्यो, के प्राइसहरू अलि बढेछ भने त्यो स्टुडेन्टलाई त अलिकति राहत दिनु पर्यो नि। अब घरबाट यति टाढा आएर पढिरहेछौँ, सबको खर्च म्यानेज गर्नु पर्यो।
एक साता अघिसम्म 1600 रुपैयाँ प्रति सिलिन्डर खरिद बिक्री भइरहेको एलपी ग्यास अहिले बढेर 1800 रुपैयाँभन्दा बढी पुगेको छ। बजारमा हरियो तरकारी टमाटरको मूल्य 150 रुपैयाँको हाराहारीमा पुगेको छ। यति मात्र होइन, बजारमा कुनै पनि वस्तुको मूल्य अहिले छोइसक्नुको छैन। हरेक वस्तुमा मूल्य वृद्धि भएको छ। केही समय अघिसम्म सहुलियत मूल्यमा खरिद बिक्री गरिँदै आइएको दैनिक उपभोग्य वस्तुको मूल्यमा अहिले अस्वाभाविक रूपले वृद्धि भएको छ। हरेक नागरिकको भान्सामा प्रयोग हुने खाना पकाउने ग्यास, खाने तेल, हरियो तरकारी तथा दलहनजन्य वस्तुको मूल्य वृद्धि भएको हो। बजारमा विभिन्न बहानामा हुने मूल्य वृद्धिका कारण दैनिक ज्यालादारी गर्ने मजदुर तथा सर्वसाधारण नागरिक प्रत्यक्ष मारमा पर्ने गरेका छन्। यस प्रकारको मूल्य वृद्धिले निम्नवर्गीय परिवारलाई दैनिकी टार्न सकस परेको सर्वसाधारणको गुनासो छ।
गाह्रो त एकदमै गाह्रो छ हैन। अब काठमाडौँमा एक त यसै पनि महँगो ठाउँ नै हो, त्यसमा पनि अहिले यो पेट्रोलियम पदार्थहरू ग्यासहरू बढेर सबै कुरा अत्याधिक एकदमै महँगो भइरहेछ। चारजना परिवारलाई पनि अब कमाएर बाँच्न कोठा भाडा एकदमै सबैलाई गाह्रो, हामी लगायत सबैलाई गाह्रो नै छ काठमाडौँको ठाउँमा। त्यसमा पनि अब तरकारीको मूल्य पनि महँगै छ। अब टमाटरहरू अब 20-40मा पाउने चिजहरू अहिले 120 150 पुगेको छ। अरू तरकारीहरू पनि सबै त्यस्तै महँगो नै छ हैन। अब ग्यासहरू पनि बढ्यो भर्खरै, त्यो पनि गाह्रो नै भयो। कोठा भाडा एउटा कोठालाई अहिले 8,000 10,000 तिर्नुपर्छ, त्यो पनि गाह्रो भयो। नर्मल फ्यामिलीलाई त काठमाडौँमा बस्न एकदमै गाह्रो छ, महँगी असाध्यै छ काठमाडौँमा। यो महँगी नियन्त्रण गर्ने, केही कुराहरूलाई सहज गरिदिने होइन। हामी त अब हामी जस्तो जनता त लाखौँ छ नि त, यहाँ करोडौँ छ, त्यो जनतालाई चाहिँ महँगी सहज भइदिएको खण्डमा र अलिकति रोजगारी भइदिएको खण्डमा यति मात्र। अब रोजगारी त अहिले अब हुने कुरा भएन, तर महँगी चाहिँ सहज भइदिएको भए अलि सहिलो हुन्थ्यो। अब ग्यासहरू भयो, पेट्रोलहरू भयो होइन, त्यसको भाउहरू घटिदिएको भए, तरकारीहरू हल्का घटिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
यसमा चाहिँ एकदम असर परेको छ हाम्रो, किनभने अब सरकारले हाम्रो तरकारीहरू हुन्छ नि किन्ने बेला एकदम महँगी गराएको छ होइन, जसले गर्दा हाम्रो दैनिक कार्यहरू गर्दाखेरि जुन कमाइ हुन्छ नि त्यो कमाइ नै तरकारी किन्नेमा जान्छ होइन। अनि त्यसपछि हामीलाई त्यो स्कुल पढ्न फी तिर्न गाह्रो हुन्छ। अनि त्यसपछि अब बेरोजगारी पनि छ भन्नुपर्छ होइन। अनि कन्स्ट्रक्सन लाइनमा काम गरिरहेको छ अहिले, त्यसले गर्दा यो तरकारीको भाउ महँगो भएर हामीलाई त्यो ठ्याक्कै खाना लाउन मात्र पुग्दो रहेछ। अब सरकारसँग के माग छ भनेपछि हामीलाई अब काम गरेपछि खाना लाउन मात्रै पुग्छ होइन, तेलको भाउ बढेछ अनि तरकारीहरूको भाउ एकदम हाइएस्ट रूपमा बढिरहेछ भनेपछि अब बेरोजगार युवाहरूलाई चाहिँ अब रोजगार दिलाउनु पर्यो भन्ने मेरो माग छ।
यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अध्ययन अनुसार युक्रेन र रसियाको युद्ध, पेट्रोलियम पदार्थमा भएको महँगी तथा विदेशी मुद्रामा भएको वृद्धिका कारण त्यसको प्रभाव नेपाली बजारमा परेको देखिएको छ। विभागले यो बेला व्यापारी तथा बिचौलियाले कालोबजारी गर्ने आशंकामा अनुसन्धान तीव्र पारेको दावी गरेको छ।
आयातित वस्तुहरूको मूल्यमा जुन वृद्धि भएर आउँछ, यो पेट्रोलियमको मूल्य वृद्धि जुन विश्वव्यापी रूपमा भएको छ, डलरको मूल्य वृद्धि हाम्रो भएको छ, त्यसले गर्दाखेरि ट्रान्सपोर्टेसनमा पनि कस्टहरू बढ्ने कारणले गर्दा भन्सार दरहरू पनि हाम्रो स्थिर भएको कारणले गर्दा मूल्य चाहिँ स्वाभाविक रूपमा बढेको अवस्था हो। यसभित्र पनि अब स्रोतमा भएको मूल्य वृद्धि भन्दा अनुचित हिसाबले मूल्य वृद्धि गरेर ल्याएको रहेछ कुनै व्यवसायीले, फर्मले, संस्थाले भनेदेखि विभागको चाहिँ अनुगमनको दायरामा पर्ने विषय हो। र हामीले निरन्तर ती सप्लायर्सहरू, आयातकर्ताहरूसँग हामी उहाँहरूसँग निरन्तर त्यो मूल्यको बारेमा अनुगमनमै छौँ र उहाँहरूले हामीलाई त्यसको जस्टिफाई पनि गर्नुभएको छ। कतिपय जस्टिफाई नहुने अवस्थामा मूल्य वृद्धि भयो भने उहाँहरूलाई विभागले फेरि कानुनअनुसार कारवाही पनि गर्छ।
देशभर खाद्य तथा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भइरहँदा खानेतेलको मूल्य पनि आकाशिएको छ। पछिल्लो एक सातामै खानेतेलको मूल्यमा प्रति लिटर 16 देखि 50 रुपैयाँसम्मले वृद्धि भएको छ। प्रति लिटर 310 रुपैयाँमा बिक्री भएको सूर्यमुखी तेल चुनाव सकिए लगत्तै प्रति लिटरमा 50 रुपैयाँले बढेर करिब 400 रुपैयाँमा बिक्री भइरहेको छ। यसरी एकाएक खानेतेलमा भारी मूल्य वृद्धि हुँदा आम उपभोक्ताको भान्सा पनि महँगिएको छ। आम उपभोक्ताको ढाड सेकिने गरी खानेतेलको मूल्य वृद्धि भइरहँदा सरकार उपभोक्ताप्रति जिम्मेवार नभएको उपभोक्ता अधिकार कर्मीको आरोप छ।
बजारमा समस्या भयो, अन्तर्राष्ट्रिय बजारको कारण देखाइएको छ। वास्तविक कारण के हो? हो, संसारभर मूल्यवृद्धि भएको छ, तर कुन अनुपातमा मूल्यवृद्धि भएको छ र हाम्रो बजार कुन अनुपातमा बढेको छ भनेर सरकारको निकायसँग वैज्ञानिक तथ्याङ्क हुनु पर्यो। माग र आपूर्तिको विषयमा सरकार स्पष्ट हुनु पर्यो। सरकारको स्पष्ट आपूर्ति नीति हुनु पर्यो। सरकारको स्पष्ट उपभोक्ता नीति हुनु पर्यो। बजारमा अराजकता बढेको छ, नागरिकको पहुँचबाट बजार टाढा भएको छ। विडम्बना, सरकार नियन्त्रित नेपाल सरकारको पूर्ण स्वामित्व रहेको एकाधिकारपूर्ण व्यापारी गरिरहेको नेपाल आयल निगमले नै हप्तामा दुईपल्ट, महिनामा तीनपल्ट भनौँ न पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्छ भनेपछि त्यसलाई बहाना बनाएर बजारमा ढुवानी भाडा बढेको छ भन्ने किसिमका बहानाबाजीमा अस्वाभाविक मूल्य वृद्धि भइरहेको छ। त्यो नियन्त्रण गर्न राज्य चुकेको अवस्था पक्कै हो। सरकारको स्पष्ट आपूर्ति नीति नहुनु, राज्यका निकायहरू जिम्मेवार नबन्नु र व्यवसायी इमान्दार नबन्नु।
अधिकांश नेपालीको भान्सामा अन्य तेलको तुलनामा सूर्यमुखी तेल बढी खपत हुने भएकाले पनि व्यवसायीले सूर्यमुखी तेलको मूल्य बढाएका छन्। सूर्यमुखी मात्र होइन, केही समय अघिसम्म प्रति लिटर 300 रुपैयाँमा बिक्री भएको भटमासको तेलमा पनि 20 रुपैयाँले बढेर 320 रुपैयाँ पुगेको छ। यसरी सामान्य परिवारले खर्च धान्न नसक्ने गरी एकाएक हरेक क्षेत्रमा भएको अस्वाभाविक मूल्य वृद्धि यही दरमा कायम रहेमा अधिकांश नेपालीको चुलो निभ्ने सङ्केत देखिएको छ। खाद्यान्नदेखि पेट्रोल, डिजल र खाना पकाउने ग्याससम्मको मूल्य वृद्धि हुँदा आम उपभोक्ता मारमा परेका छन्।
मूल्यवृद्धिले चाहिँ आम सर्वसाधारणहरूलाई जनजीवनमा एकदमै कष्टकर भइरहेको अवस्था छ। यो हामीले सबैले भोगिरहेको अवस्था हो। अहिले जुन नेपाली कङ्ग्रेसको जुन सरकार छ, यो सरकारले चाहिँ जनताको मनोभावनाहरू, जनताको भित्री कुरालाई चाहिँ जुन दैनिक जीवनमा आउने हरेक कुरा वस्तुहरूको चाहिँ भाउ बढाइरहँदाखेरि चाहिँ यसको मार प्रत्यक्ष सबै जनतालाई परेको छ। यो यसको लागि चाहिँ हामीले आफ्नो ठाउँबाट आवाज उठाउनु पर्दछ, यसको विरोध गर्नुपर्दछ। यस्तो नालायक सरकार अब मलाई लाग्छ धेरै टिक्नु हुँदैन नेपालमा, किनभने हामी जनताले त सरकारमाथि धेरै आश गर्छौँ, हामीलाई सेवा सुविधा होस्, सहज होस् भन्ने हामीले आफ्नो हिसाबको आफ्ना मन हुन्छ, तर त्यो अनुसारको काम चाहिँ जनताले हाम्रो जनभावना चाहिँ नबुझेको हो कि भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यसो भएको हुनाले नालायक सरकारले यथाशीघ्र राजीनामा दिएर बरु यस्ता बालेनहरू जस्ता व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याएर बरु राज्य संस्था हस्तान्तरण गर्दा नै बेटर होला, उत्तम होला भन्ने लाग्छ।
एकदम ठुलो मार परेको छ। म व्यक्तिगत भन्नाले पनि सर्वसाधारणलाई एकदमै ठुलो मार परेको छ। अब तेल भाउ असाध्यै बढेको छ। अब ग्यासको भाउ 200 रुपियाँ बढ्नु भनेको हामीलाई धेरै ठुलो हो समस्या। किनभने हामीहरू अब केटाकेटी लिएर पढाउनु बसेको, यहाँ आय स्रोत छैन हाम्रो, अब सीमित आय स्रोतमा हामी बसेका छौँ। यसले गर्दा धेरै ठुलो मार परेका छ।
अब असरको त कुरै नगर्नुहोस्, यहाँ खुट्टा टेकेर आउनु पनि गाह्रो छ। हामी त खानै नपाउने जस्तो स्थितिमा पुगिसकेको छौँ। हेर्नुहोस् है, अब पटक पटक मूल्यवृद्धि अलिकति चाहिँ सरकारले पनि यसमा चाहिँ सेक्रिफाई गर्नु पर्यो। मेरो विचारमा चाहिँ नि केही राहत चाहिँ नि जनताको लागि सरकारले नि हेरिदिनु पर्यो। यो राहत जस्तो पेट्रोलमा चाहिँ बढाइदिएको छ, 5 दिनमा चाहिँ दुईचोटि पेट्रोल बढाइसक्यो होइन। सरकारले चाहिँ कर लिने सट्टामा चाहिँ त्यो करलाई चाहिँ घटाइदिएर चाहिँ पेट्रोल अहिले चाहिँ थिरमा राखिदिनु पर्यो नि त। ऊ चाहिँ कर लिनु चाहिँ नछोड्ने, अनिखेरि मूल्यवृद्धि चाहिँ गरेको गरे गरेको गरे, त्यसरी त जनता त साह्रै मर्कामा परेको छ। अब भन्ने बेलामा चाहिँ हामी यसो गर्छौँ उसो गर्छौँ भनेर चाहिँ भनेको छ। आखिर गरेर जनताले राहत पाएको चाहिँ केही पनि छैन। न्यूनतम पानीको समस्या भन्नुहुन्छ भने अहिले घरमा पानी हुँदैन, पानीको चाहिँ समस्या छ। मेलम्ची आयो भने चाहिँ कहाँ आयो कहाँ आयो मेलम्ची आउने, कसै कहाँ चाहिँ नि तपाईँको चाहिँ नि दिनभरि चाहिँ 24 घन्टा आएको छ, कसै कहाँ चाहिँ आएको पनि छैन। त्यसै कारणले चाहिँ नि यो महँगीको कुरै नगर्नुहोस्, जनता धन्न चाहिँ नि बाँचेर हिँडेको छ।
यसरी विभिन्न समयमा अनेकौं बहानामा सरकारी निकायबाटै गरिने मूल्यवृद्धिका कारणले पनि सर्वसाधारण नागरिक मारमा पर्दै आएका छन्। पटक पटक हुने मूल्यवृद्धिका कारण निम्न आय भएका नागरिकको चुलोमा आगो निभ्ने सङ्केत देखिएको छ। यसतर्फ पनि सम्बन्धित सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हा र सम्पूर्ण लम्सालका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, पछिल्लो समय पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिसँगै दैनिक उपभोग्य वस्तुहरूमा पनि मूल्यवृद्धि भएको छ। खाद्य वस्तु तथा हरियो तरकारी लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्यमा अस्वाभाविक रूपमा वृद्धि भएको हो। हरेक नागरिकको भान्सामा प्रयोग हुने खाना पकाउने ग्यास, खाने तेल, तरकारी लगायत दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। अत्याधिक मूल्यवृद्धिका कारण उपभोक्ता खर्च धान्नै नसक्ने अवस्थामा पुगेका छन्। यस्तोमा यो मूल्यवृद्धि कसले निम्त्याएको हो, त्यसको न त अनुगमन न त नियमनमा नै सरकारले चासो दिएको छ। तसर्थ सरकारले कानमा तेल हालेर बस्ने भन्दा पनि महँगी घटाउन पहल थाल्न आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@ sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।